नमस्कार। पश्चिम बङ्गाल मुख्य निर्वाचन विभाग, दार्जिलिङ जिल्ला प्रशासन अनि वैष्णवी प्रोडक्सनको संयुक्त पहलमा हजुरहरू समक्ष जनाधार नाटक लिएर हामी उभिएका छौँ। यस नाटकको माध्यमबाट हामी तपाईलाई यही अपिल गर्न चाहन्छौँ, सबैले आफ्नो मत अधिकारको प्रयोग गर्नुहोस्। कसैको डर, भय अनि त्रासमा होइन, स्वेच्छाले मतदान गर्नुहोस्। मेरो भोट हाम्रो भविष्य।
यो घर पनि कति सफा गरौँ हौ। आमामामा, बिहानदेखि हेऱ्यो यतै मैला उतै मैला, यहीँ खबर कागज, यता हेऱ्यो लुगाको थाक, दिक्कै लागिसक्यो। खै आफू त आराम गर्नु पाउने होइन। बिहान उठेर ओछ्यानमा उठेर बेटी खाउँ भनौँ, किस्मत फुटेको कहाँ हुन्छ र। भनेपछि बुढा पनि त्यस्तै छ। भगवान, म त के गर्नु हो भगवान, के गर्नु?
तिम्रै किस्मत फुटेको रहेछ, एकछिन एक्सर्साइज गर्नु दिँदैन हौ यो आइमाईले त। एक दुई एक दुई भने कि यसको गन्थनको गन्थनै हुन्छ। के साह्रो गन्थन गरेको तिमी? हाँ,
उफ, हेर न भगवान, फेरि उफ्रिँदा आयो डल्लै मान्छे। एक दुई एक दुई भन्छ, मान्छे चाहिँ राम्रै 10 जस्तो भइसकिसक्यो। हेर्नु न त्यहाँ भुँडी लागेको। आमामा, के हो नि यो मान्छे त।
हावा हावा कुरा नगर, अस्तिको भन्दा त निकै घटेको छु। अघि तलको बहिनीहरूले त भन्दै थियो 10 चाहिँ जस्तो चाहिँ होइन कि, आजकल त मलाई सबैले शाहरुख शाहरुख पो भन्नु थालेको छ त।
शाहरुखको अनुहार र तिम्रो अनुहार मिलिमा हाल्छ ठ्याक्कै। 10 जस्तो पनि के भन्नु, राम्रै अङ्ग्रेजीको 8 जस्तो भइसक्यो, राम्रै नेपालीको 8 भन्दा पनि सुहाउँछ तिमीलाई त।
बाबा बेसी फुर्ती कुरा नगर, एक दुई एक दुई गर्नु दिँदैन, आफ्नो काम गर, म चाहिँ गएर एक्सर्साइज गर्छु, पर्ख अब।
ए ल, म चाहिँ मरिमरि सफा गर्नु, आफू चाहिँ उफ्रिँदा चारैपट्टि मैला गर्नु, यसो बुढीलाई सघाउँछ पो होला भन्नु, त्यो यत्रो भुँडी बोकेर एक दुई एक दुई गरिहिँड्छ। जाऊ उतातिर कुनामा गएर गर, मलाई रिस नउठाउ है तिमी।
ल ल, अब तिमीलाई रिस किन उठाउनु, म भित्र गएर एक्सर्साइज गर्छु, तिमी राम्रोसँगले यहाँ बडाल कुडाल गर्दै गर। लु म चाहिँ लागेँ उतातिर।
ल ल ल, जाऊ भित्रै जाऊ। बल्ल ढुक्कै भयो। अब त छिटो छिटो काम गर्छु, किनभने तपाईँहरूलाई थाहा छ मेरो फरेन रिटर्न देवर आउँदैछ दुबईबाट। यो बुढोलाई पो नभनेको त मैले, सो कुरा लुकाउनु पर्यो नि। मेरो देवरले तपाईँहरूलाई के थाहा छ, मेरो देवरले त मलाई नि मुई दुबईको मोबाइल ल्याइदिन्छु भनेको छ। यदि दुबईको मोबाइल मलाई ल्याइदियो भने म त चौरस्तामा गएर आमा सानो बिकटक दिइहाल्छु नि। बिचमा गएर ट्याक्क मोबाइल निकाल्छु, नम्बर डायल गर्छु, अनि हेलो, ए म त आज त नि मेफेयरमा पार्टी एटेन्ड गर्नु जाँदैछु, भोलि भेटौँला। ए होइन होइन, भोलि पनि म त सिलगढी सपिङ गर्नु जान्छु। यसो गरौँ न, पर्सि हाम्रो घरमा सानो किटी पार्टी गरौँ न ल भनेर मै बिकटक दिइहाल्छु नि म त। तर मलाई चाहिँ मोबाइल नल्याइदिएर डायमन्डको रिङ ल्याइदियो भने मुई, त्यो मेरो घरको मुनि एकजना उषा भाउजू छ कि, कस्तो जेलस गर्छ हो मलाई। बिहानै त्यो भाउजूकोमा जान्छु, अनि त्यो औँला देखाएर हेर्नुहोस् न भाउजू, र के भयो मेरो औँलामा, कस्तो औँला दुख्दैछ अब औँला देखाइदिइहाल्छु नि, सानो बिटी दिइहाल्छु। होइन, देवरले मलाई त सुनको नेक्लेस ल्याइदियो भने मुई हेर न थुकाएको मलाई कस्तो, त्यो नेक्लेस त घाँटीमा लगाएर नि म हेर्नु न भाउजू राति कस्तो अप्ठ्यारो सुतेछु कि, आया घाँटी दुखेर मन नै आँटे भनेर नेक्लेस पनि देखाइदिइहाल्छु। म कस्तो जोत्छु नि हौ मान्छेलाई। बुइ
नमस्ते भाउजू, नमस्ते।
मुई हाम्रो लक्की भाइ रहेछ।
आई भाउजू, this is Lucky from Dubai.
ए ल ल ल, मेरो लक्की आइपुगेछ। मुई कस्तो खुसी लाग्यो मलाई त।
So boring, so boring भाउजू, तर सो बोरिङ। यो welcome चाहिँ मलाई पटक्कै मन परेन। त्यो क्या त हाम्रो पहिला कस्तो welcome क्या, त्यस्तो गरौँ न भाउजू, त्यस्तो गरौँ न।
अमुई ल ल ल, म त रेडी लु, रेडी, 1 2 3 रेडी लु भाइ। लु
लु लु लु, पर्खिनुहोस् है, म काउन्ट दिन्छु ल। रेडी है भाउजू? लु 1 2 1 2 3 4।
ल।
मुम्बई से आया। ए यो जिब्रो पनि के हो मेरो त, कहाँ मुम्बई, म त दुबईबाट आएको त, दुबई। लु फेरि, लु लु लु, 1 2 3 4। दुबई से तेरा देवर, देवर को सलाम कर। ए मुंबई से देवर होइन होइन, दुबई से आया तेरा
अरे यो त आउने साथै भाउजूसँग पो नाच्नु थालेछ त। लाज सरम केही छैन है, कहिले आएर नाचौँ भन् ठानेको के हो तैँले त? अन्त मसँग चाहिँ नाच गर्दैनस्?
अब बल्ल बल्ल दुबईबाट यत्रो वर्ष बाद आएको, दाजु भाउजू दुईजनासँग नाच्नु। लु दाजु रेडी तपाईँ पनि?
खै म त के रेडी भन्नु, तेरो भाउजूले जहिले पनि डल्लो न डल्लो भयो भन्छ, बिहान यसो एक्सर्साइज गर्नु थाल्यो तेरो भाउजूको किङ किङ। लु म त नाच्दिनँ, तिमीहरू दुईजना नाच्छस् भने नाच।
होइन उफ्रो न अलिअलि, अलिकति भए नि घट्छ नि। लु रेडी, लु 1 2 3 4 मुम्बई से आया।
लु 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 ल, अब तँ भन्छस् भने लु ल। ए के चाहिँ के भयो यसको?
फेरि चिप्ल्यो म। कहाँ मुम्बई हो, दुबई हो त दुबई। लु फेरि फेरि 1 2 3 4 दुबई से आया तेरा भाइ, ए भाइको सलाम करो। नाच न हो दुबई से।
हे नाच्दिनँ, लु छोड छोड छोड। ओ हेर त, यो त कस्तो ह्यान्डसम न ह्यान्डसम मच्चको पो भएर आएछ त हौ। लु हेर त यसलाई।
मजाको त भएको छु म, लक्की क्या, मजाको भएको छु नि यो लक्की।
ए अब मेरो नाम चाहिँ राजाराम छेत्री, तेरो नाम चाहिँ कसरी लक्की? तेरो नाम त लच्छुमन, गाउँको सबैले तँलाई प्यारो भनेर लक्कु भन्ने गर्थ्यो। अरू तँ दुबई पुगेपछि त तेरो नाम पनि लक्की भइहाल्छ है।
सो बोरिङ दा, सो बोरिङ। अब कहाँ लक्खु लक्खु भनिरहने, अब लक्की भन्नुहोस् न, कस्तो मजाको सुन्छ हेर्नुहोस् त। लु अब त्यो दुबईमा राम्री राम्री केटीहरूले hi what is your name भन्दाखेरि चाहिँ my name is Laxman Prasad Chhetri भन्नु, कस्तो बोरिङ हुन्छ नि लक्की पो सुन्छ होइन भाउजू?
अँ त्यही त हो नि, हो नि। नि यो मान्छे चाहिँ नि, मान्छे पनि डल्लो, बुद्धि पनि डल्लो क्या। तिमी नि फरेन गयो अरे सोच है, फरेनमा राम्री केटीले what is your name भन्यो भने चाहिँ my name is Rajaram Prasad Chhetri भन्छौ।
भन्छु म त आफ्नो नाम भन्नुलाई किन लजाउँछु, आफ्नो नाम जे छ त्यही भन्छु। लु तिमी त अघिदेखि त्यो फुरफुर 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 गर्दै थियौ, तिम्रो देवरले दुबईबाट चाहिँ के ल्याइदिएछ? नाक घोग्राउँदै थियौ त, के चाहिँ ल्याइदिएछ? लु देखा त।
सो बोरिङ, सो बोरिङ दाजु भाउजू। अब यत्रो वर्ष बाद दुबईबाट आएर चाहिँ मैले केही नल्याइदिनु, त्यो त कहाँ हुनसक्छ र, मैले ल्याइदिएको छु नि हो, ल्याइदिएको छु।
ए लु देखा नि त छिटो, के चाहिँ ल्याएछ यसले? झोला त निकै ठुलो पो छ यसको, लु देखा त।
अब त्यही त हो, त्यो क्या सलमान खानले, क्या सलमान खानले लाउँछ नि, सलमान खानले त्यही ल्याइदिएको छु।
अँ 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 लु छिटो न हे तेरिका।
लु पार्क पर्क सलमान खानले लाउने भन्दा नि लगाइसकेको यो चप्पल।
चप्पल
ए ल, अब तिमी चाहिँ नि सलमान खानले जस्तै चप्पल लाएर फेसन सोमा हिँड ल, मुई कस्तो सुहाउँछ।
चाहिएन मलाई यस्तो थोत्रे मोत्रे यो चप्पल सप्पल, मेरो आफ्नै छ यहाँनिर। भन्दा तेरो भाउजूलाई चाहिँ के ल्याइदिस् त अन्त? लु देखा त,
के ल्याइदियो, के ल्याइदियो लु न हौ।
मेरो भाउजूलाई त झन् दामी ल्याइदिएको छु नि, हेर्ने
हो हो, देख्यौ देख्यौ।
लु देखा नि त छिटो।
यो दामी दुबईको कुच्चो।
प्लास्टिकको पो कुचो।
ए ठिकै पारेछ, ठिकै पारेछ यसले कुच्चो ल्याएर। अब तिमी चाहिँ नि यो कुच्चो जस्तै त्यो अगाडि ठ्याप्प टुप्पोमा समात, अन्त त्यो हेरी पोटरको त्यो बोजू थियो नि, ढुडु डुडु डुडु गर्दै घरमा दिनभरि घुमेर अब ल।
अँ ल, अब त्यो हेरी पोटरको बोजू जस्तो छ होइन, बेला बेलामा तिमी मातेर आएको बेलामा चाहिँ नि तिमीलाई यस्तो पिट्नु चाहिँ मजा आउने रहेछ। अब मलाई हेर न।
अब नमातेर पनि के गर्नु? 9 बजीदेखि 10 बजी 11 बजीसम्म तिमीहरूको पवित्र रिस्ता कबुले है, तिमीहरूलाई टिभी हेर्नै दिँदैन। अब यसो साथीभाइसँग गएर एक दुई पेक त लाउनै पर्यो नि।
So boring, so boring. म बल्ल बल्ल यत्रो वर्ष बाद आएको, यो दाजु र भाउजू त ए झगडा ताना तान लुचालुच गर्ला जस्तो पो गर्छ कि म आएको देखेर खुसी लागेन हौ? हो दाल, खुसी लागेन?
होइन हौ, होइन होइन, खुसी छ। तिमी आउँदा हामी किन खुसी नहुनु भन न हौ। ए तेरिका।
अब भन्दैछु त आफ्नो भाइ बल्ल तल्ल आएको किन खुसी नहुनु, तर यो चाहिँ नि ठिक समयमा आइपुगेछ, ठिक समयमा।
हो
ठिक समयमा, ठिक समयमा किन? मेरो बिहेको लागि केटी हेर्दैछ कि कसो?
तेरिका केटीको फेरि यहाँ के चिन्ता, हाम्रो गाउँमा बग्रल्तै केटीहरू छ। तेरो भाउजूलाई भन्यो भने अहिले नै हेरिदिइहाल्छ। तर त्यो भन्दा पनि अर्को कुरो चाहिँ नि ठिक समयमा आएछस् भनेको चाहिँ भोटको समयमा आएछस् भनेको क्या।
छ्या, त्यो भोटको कुरा गरेको, भोट भनेको म कहाँ भोट हाल्छु, हाल्दिनँ म यो भोट सोट बेकारमा क्या।
अँ के भन्छ यसले? यसले भोट हाल्दैन अरे।
के भनेको यसलाई सम्झौ त, यसलाई सम्झौ त, भोट पो हाल्दैन रे यसले।
ए होइन, किन चाहिँ भोट हाल्दैन?
लु
अब भोट त मान्छेले हाल्नुपर्छ नि। 18 वर्ष पुगेपछि चाहिँ भोट हाल्नु एकदमै जरुरी छ।
त्यही त,
होइन, यो मान्छे त 18को डबल न डबल देख्छ, भोटै हाल्दिनँ भन्छ।
त्यही त,
कस्तो खाले मती बिग्रेको हो यो मान्छेको त।
अब मैले भोट हाल्दिनँ भन्दा चाहिँ के चाहिँ भयो? के अब हाँस उठ्दो लाजा मर्दो के चाहिँ भयो? म हाल्दिनँ नि भोट त अन्त। ओ दादा हाल्दिनँ।
होइन होइन, भोट चाहिँ हाल्नुपर्छ है केटा। हेर त कस्तो कुरा गर्यो केले, तपाईँहरू सुन्नु हुँदैछ? लु यसले भोट हाल्दैन अरे। यस्तो युवाहरूले भोट नहालेर कसले हाल्छ लु भन त? तिमीहरू जस्तो युवाहरू त झन् जोस जाँगरको साथमा गएर भोट पो हाल्नुपर्छ त हौ केटा हो।
हो नि, अन्त तिमीले कस्तो कुरा गरेको, लाजै मर्दो कुरा आफै गर्छौ, अन्त लाज लाग्यो अरे भन्छ। तिमीलाई लाज त लाग्छ त अन्त।
अब मैले यो भोट नहाल्दा चाहिँ कसरी लाजा मर्दो कुरा भयो नि? कसरी चाहिँ मैले भोट नहाल्दा लाजा मर्दो चाहिँ किन हुनु?
म त तँ सचेत भएर आएछस्, बुद्धिमानी भएर आएछस् भनेको त यसले त नि कस्तो कुरा गर्दैछु हेर त। लु सुन, अब यहाँ सुन है, हाम्रो चाहिँ नि यो मतदान चाहिँ गणतान्त्रिक राष्ट्रलाई प्रशासनिक क्षमता प्रदान गरेर देशमा विकास र सुधार ल्याउन प्रयोग गरिने जनताको अधिकार हो। अब देशलाई शक्तिशाली बनाउन तपाईँको भोट नै सबैभन्दा मूल्यवान हो। तर तँ जस्तो युवाहरूमा भोट नहाल्ने मानसिकता देख्दा हाँस्न भन्दा पनि नि मलाई त लाज लागेर आउँछ क्या, डर लागेर आउँछ। तिमी सम्झौ यसलाई।
हो नि, अब कति सम्झाउनु हो यो मान्छेले, बुझ्दै त बुझ्दैन। तिमीहरूको मानसिकता देख्दा त नि मलाई त झन् डर लाग्छ बुइ।
सब बोरिङ, सब बोरिङ। घरि लाज लाग्यो भन्छ यो दुई बुढीले, बुढाबुढीले, घरि डर लाग्यो भन्छ। अब यो डर चाहिँ कसरी लाग्नु भन्नुहोस् त लु।
अब सुने, अब संविधानले मतदान अथवा भोटद्वारा हामीलाई हाम्रो जनप्रतिनिधि चुन्ने अधिकार दिएको छ। अनि जब हामीले आफ्नो भोट हालेर योग्य प्रतिनिधि चुनेर सरकारको स्थापना गर्छौँ, उसले जनताको हितलाई ध्यानमा राख्दै विकासको कार्यलाई अघि बढाउँछ, देशलाई सबल बनाउँछ। तर यदि हामीले आफ्नो मत अधिकार प्रयोग गरेनौँ भने त नि यहाँ सत्ताको यो भोगीहरू छ नि, यिनीहरूको त मन परी चल्छ, मन परी हैकमबात हुन्छ, अराजकता सृष्टि हुन्छ, देशको विकासको कामहरूमा रुकावट आउँछ, गतिरोध उत्पन्न हुन्छ। सम्झौ है तिमी आफै यसलाई त।
हो नि, दाजुले ठिकै भन्दैछ। सुन है तिमीले पनि राम्रोसँगले हेर्नुहोस् है। तपाईँहरू पनि बिहान उठ्नुहुन्छ, टिभी खोल्नुहुन्छ, टिभीमा के हेर्नुहुन्छ भन्नुहोस् त? न्युज हेर्नुहुन्छ कि हुँदैन? अब न्युजमा देख्नुहुन्छ त संसारको कतिवटा देशहरूमा डिक्टेटरहरूले गरेर कस्तो दबाउमा राखेको छ आफ्नो जनतालाई, उनीहरूको अधिकार हनन गरेको छ। तर संविधानले चाहिँ नि हामीलाई मतदानद्वारा आदेश दिने अधिकार दिएको छ। अनि यो चाहिँ सम्भव हुन्छ कहिले भन्नुहोस् त? जब चाहिँ हामीले मतदान दिन्छौँ, भोट दिन्छौँ। बुझ्यौ?
हो, मेरो बुढियाको पनि यसो बुद्धि चाहिँ पलाएछ है। अब हेरे, उमेर भए 18, देशलाई पोषित पार्ने दायित्व हो तिम्रो पनि। अनि देशलाई शक्तिशाली बनाउन तिमीहरू जस्तो युवाहरूको भोट सबैभन्दा मूल्यवान हुन्छ। अब त्यसैले सबैजना आउनुहोस्, अघि बढ्नुहोस्, भोट दिएर देशलाई सबल बनाउनुहोस्।
होइन, यसो कुरा सुन्दाखेरि तपाईँहरूको दुईजना कुरा त ठिकै हो, तर यो भोट हाल्न भोटर कार्ड चाहिँ चाहिन्छ कि चाहिँदैन हौ दादा? चाहिन्छ कि चाहिँदैन?
के भन्छ अहिले?
अब पक्रा पऱ्यो तिम्रो भाइ।
अँ अँ
सुन त, मैले जति बुझेको यो कम्ती बुद्धिले भोट हाल्ने कार्ड, भोटर कार्डको त कति भ्यालु छ भन्छ।
अँ त्यही त।
अनि यो मान्छे त विदेश गएको भन्छ। विदेश जाँदा त भोटर कार्ड चाहिन्छ।
अँ
यहीँ सिलगढी जाँदा त हामीलाई भोटर कार्ड बोकेर जान्छौँ। भोटर कार्ड बिना चाहिँ यो मान्छे दुबई कसरी गयो सोच त।
हो, उसले ठिकै कुरा पक्रे। हिजो आज हेरे, अब यो रासन कार्ड, भोटर कार्ड कति इम्पोर्टेन्ट कुरो हो। अब छोराछोरीलाई एडमिसन गर्दासम्म यो भोटर कार्ड चाहिन्छ बाबामा, कहाँको नागरिकता हो, रेलको टिकटमा, ब्याङ्कको खाता कागजमा, स्कुलमा, अब ट्रेनको टिकटमा हो।
स्कुलमा अन्त
पक्का यसले हामीलाई ढाँट्यो यो। अब झन् बाहिर विदेशतिर, विदेश मुलुकतिर जाँदाखेरि त झन् यो भोटर कार्ड त चाहिन्छै चाहिन्छ, कहाँको नागरिकता खोज्छ नि।
र त
पक्का पनि यो दुबई चाहिँ होइन, दुधेतिर गएर कसको घरमा भाँडा मोलेर आयो, अहिले यहाँ ठुल्ठुलो कुरा गर्छ।
आम्बो आम्बो, दुधे चाहिँ होइन ल, दुधे चाहिँ होइन कि त्यो मुम्बईमा पक्का पनि त्यो मुम्बईमा सलमान खानको घरमा नै म त भाँडा मोल्थेँ नि त कि, उसकै चप्पल त लिएर आइदिएको नि अघि, झाडु पनि उसकै घरको हो के भयो?
हो हो हो, त्यो चाहिँ दुधे पुगेर आएको।
ए हो
सलमानतिर पनि होइन, तेरो चप्पल गति देख्दा, त्यो कुच्चो देख्दा चाहिँ नि त्यो चाहिँ पक्का पनि यो दुधेतिरै पुगेर आएको है तिम्रो देवर।
होइन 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 होइन, हो, मुम्बई। अब चाहिँ तर म अब यो पुरा पैसा जम्मा गरेको छु हो। अब चाहिँ यसपालि चाहिँ पक्का दुबई जाउँ भनेको, तर यसको अगाडि चाहिँ अब यसो तपाईँहरूको कुरा सुन्दा भोट पनि हाल्नै पर्छ भन्ने त लाग्यो हो।
भोट कार्ड बनाउनै पर्छ।
तर अब यो भोटर लिस्टमा मेरो नाम छ कि छैन, अब यो सब हेर्नुको लागि चाहिँ के गर्नुपर्छ त भाउजू?
हो, बल्ल बुद्धि आएछ है लक्कीको त। अब यसरी सोध न, म पनि जाने कुरा बताइहाल्छु नि। अब भोटर तालिकामा तिम्रो नाम छ छैन या भोट केन्द्रको तथ्य जान्नको निम्ति चाहिँ नि तिमीले अनि अरूहरू सबैले एसएमएस पनि गर्न सक्छौ। अनि यसको निम्ति चाहिँ भोटर कार्ड नम्बरमा जुन चाहिँ भोटर कार्ड नम्बर छ नि, त्यो नम्बर चाहिँ तिमीहरूले 9433633333 नम्बरमा अथवा तपाईँहरूले लेख्न पनि सक्नुहुनेछ WB space EPIC number, आफ्नो इपिक नम्बर, अनि पठाउन सक्नुहुनेछ 51969 नम्बरमा। अनि यदि तिमीहरूले यसरी एसएमएस पठायौ भने चाहिँ नि त्यो एसएमएसद्वारा सम्पूर्ण जानकारी पाउन सक्छौ, बुझ्यौ?
अब तिमीले भन्नु त भन्यो नि, कतिवटा थ्री रहेछ त्यहाँ त, राम्रोसँगले एकपल्ट फेरि भन त।
भगवान, यो मान्छेले बुद्धि खोलेर सुने पो।
भन त।
5वटा 3 चाहिँ पछाडिपट्टि, अगाडि चाहिँ 94336, 94336 चाहिँ अगाडि, पछाडिपट्टि चाहिँ 5वटा 3, 3 3 3 3 3।
ए के रे? ए
ए 9433633333 मा चाहिँ हामीले यो एसएमएस गरेर पठायो भने चाहिँ हामीले सबै जानकारी पाउँछौँ होइन भनेपछि?
एसएमएस गर्ने नम्बर थाहा भयो?
ए ल ल,
लु भन त।
51969
51969 मा चाहिँ।
69।
ठिकै छ ठिकै छ।
ए ल ल ल
यो भोटर तालिकामा यो नाम अन्तर्भुक्त चाहिँ अब यो हाल्नुको लागि चाहिँ कहाँ जानुपर्छ त उसो भए त अन्त?
हो, अहिले चाहिँ यसको अलिअलि बुद्धि खुलेछ है।
अब भोट हाल्छु नि त यसपालि म अन्त।
अब सुन सुन सुन, अब हेर है, हामी नगरपालिका क्षेत्रमा छौँ, यहाँनिर हाम्रो बिएलओको दिदीहरू आउँछ, उनीहरूले बेला मौकामा नाम दर्ता गर्ने, नाम संशोधन गर्ने कार्य गरिरहेको छ। अनि यस्तो ग्रामीण क्षेत्रतिर चाहिँ नि बिडिओ कार्यालयमा जानुपर्छ। अब त्यहाँ पनि सम्पर्क भएन भने चाहिँ जिल्लापाल कार्यालय, महकुमा कार्यालयमा गएर त्यहाँ एउटा छुट्टै विभाग छ इलेक्सन कमिसन भन्ने, त्यहाँ गएर जानकारी लिन सकिन्छ नि त हौ, होइन?
हो नि।
ए त्यसो भए त म भोटर तालिकामा मेरो नाम जाँच गर्छु, अनि यसपालि चाहिँ म नि पक्का भोट चाहिँ हाल्छु हाल्छु, भोट हाल्छु म त।
हो, यसलाई चाहिँ भन्छ भेरी गुड। अब सङ्कल्प पनि गर्छौँ नि त, भोट दिन्छौँ, देशलाई सबल बनाउन सामेल हुन्छौँ, मेरो भोट हाम्रो भविष्य।
अनि सुन्नुहोस् है, गाउँ होस् वा सहर, भोट हाल्ने हामी सबैको अधिकार हो। आउनुहोस्, नारी प्रगतिको पथमा हामी शपथ लिउँ कि हामी सम्पूर्ण नारीहरूले भोट हाल्छौँ भनेर। तर नोटलाई चाहिँ होइन नि, भोटलाई चाहिँ तपाईँहरूले समर्थन गर्नुपर्छ। यदि कुनै विपद जनाउन परे तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर छ 1950 मा,
ए कुनै पनि समस्या भयो भने चाहिँ कहाँ के कति नम्बर अरे भाउजू?
1950। अनि यो टोल फ्री, पैसा एकदमै लाग्दैन, सक्छ कुनै पनि विपद आइपरे।
ए यसमा चाहिँ फोन गर्नु सक्छ हामीले? ए लु लु उसो भए त लु आउनुहोस् है आउनुहोस्, भोट दिएर चाहिँ देशलाई सबल बनाऊ अनि गर्वले भनौँ हामी भारतवासी।
गर्वले भनौँ हामी भारतवासी। यस नाटकको माध्यमबाट तपाईँले धेरै सन्देश पाउनुभयो भन्ने हामी आशा राख्छौँ र अझै पनि तपाईँलाई थप जानकारी, केही जिज्ञासाहरू छन् भने महकुमा कार्यालय, जिल्लापाल कार्यालयको इलेक्सन कमिसनसँग सम्पर्क गर्न सक्नुहुनेछ।